नमस्ते, राधे राधे। आज मलाई एकजनाले हतेली पठाउनु भयो र उहाँले भन्नुभयो कि मैले व्यापार गर्न खोज्दैछु गुरु, व्यापार गर्ने योग मेरो हातमा छ कि छैन भनेर भन्नुभएको छ। मैले उहाँलाई सिधै तपाईँको हातमा व्यापार गर्ने योग छँदै छैन भने मैले। यो हात देख्नुभएको छ, यहाँनिर एकदमै राम्रा रेखाहरू छन् तर व्यापार गर्ने योग छैन, व्यापार गरेमा डुब्ने योग छ। किन मैले त्यसो भने त? के कारणले गर्दा व्यापार राम्रो नहुने, डुब्ने योग रहेको छ त? आउनुहोस्, यो भिडियोमा मैले देखाउँछु हजुरलाई। हजुरको हात पनि सँगसँगै हेर्नुहोस्, यदि तपाईँ व्यापारी हुनुहुन्छ र व्यापार गर्न खोज्दै हुनुहुन्छ भने पनि यो भिडियो पुरा हेरेर तपाईँले आफ्नो भविष्य सुरक्षित गर्न सक्नुहुनेछ। मैले यो हतेलीमा व्यापार गर्न हुँदैन भन्ने पाँचवटा कारण देखाउँछु। सबैभन्दा पहिलाको कारणमा लगेर जान्छु। यहाँनिर हेर्नुभयो भने यो कान्छी औँला टपसम्म पुगेको छैन, यहाँनिर पुग्न पर्ने यहाँनिर नपुगेर तलैसम्म छ। यस्तो अवस्थामा account, money management, financial management कमजोर हुने भएको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूले कारोबार गरेको अवस्थामा डुब्ने योग रहन जान्छ। पैसाको कारोबार राम्रो अवस्थामा रहँदैन, जस कारणले गर्दा यस्ता व्यक्तिहरूले व्यापारमा घाटा बेहोर्ने योग रहन जान्छ। एक नम्बर भयो। म हजुरलाई दुई नम्बरमा लगेर जान्छु र यसलाई जुम गरेर देखाउँछु। यहाँनिर यो भयो तपाईँको हार्ट लाइन। यो हार्ट लाइनको तलबाट यसरी एउटा एफ साइन बनेको छ, अर्थात् यो हातको तलतिर एफ साइन बनेको छ हार्ट लाइनको। यसको मतलब यस्ता व्यक्तिहरूले व्यापार व्यवसाय गरे, अर्थात् 25 इयर्सभन्दा पहिला व्यापार व्यवसाय गरे भने यिनीहरू डुब्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरूको कारोबार अस्तव्यस्त रहने गर्छ। मल्टिपल क्षेत्रहरूमा हात हालेको कारणले गर्दा यिनीहरूको व्यापार चौपट हुने गर्छ। यस्ता व्यक्तिहरूले पनि व्यापार गर्ने होइन। यदि माथिबाट छ भने सम्भावना राम्रो रहन सक्छ, यदि तलबाट छ भने यस्तो अवस्थामा व्यापार गर्ने होइन। यो हतेलीमा व्यापार नसुक्नुको 3 नम्बर कारणमा लगेर जान्छु। यो एरियामा कतै पनि रेखा देखिँदैन, रेखा एकदमै मधुरो छ, सानो सानो रेखा अगाडि गएको छ। यहाँनिर व्यापार रेखा नभएको कारणले गर्दाखेरि पनि यो हतेलीमा व्यापारको योग राम्रो रहँदैन, व्यापार गरेको अवस्थामा डुब्ने योग रहन जान्छ। त्यस्तै म हजुरलाई 4 नम्बरमा लगेर जान्छु। यो व्यापार रेखा त छँदै छैन, त्यसमाथि पनि यहाँनिर मल्टिपल लाइनहरू छैन, जसको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूले व्यापार व्यवसायमा हात हाले भने डुब्ने योग रहन जान्छ, जस कारणले व्यापार टिक्दैन, राम्रो हुँदैन। त्यस्तै म हजुरलाई यो हातमा व्यापार राम्रो नहुनुको पाँचौँ कारणमा लगेर जान्छु। यो हतेलीमा भाग्यरेखा यो जीवन लाइनलाई टच गरेर अगाडि गएको छ, यसरी गएको छ। यसरी गएको भाग्यरेखा भएको व्यक्तिले व्यापारमा सकभर हात हाल्दैन, एउटा कुरा। र अर्को कुरा, यहाँनिर मल्टिपल लाइनहरूले काटेको छ, यहाँनिर क्रसको साइन पनि स्पष्ट बनेको छैन। यहाँनिर यहाँबाट गएको रेखामा क्रसको साइन बनेको छ, स्पष्ट बनेको छैन, अलिकति बाहिर गएको अवस्थाले गर्दाखेरि यदि व्यापार गरेको अवस्थामा ठुलो लस बेहोर्न पर्ने स्थिति रहन जान्छ। जति कमाएको थियो त्यसको केही गुणा ठुलो अमाउन्टको लस बेहोर्ने स्थिति भएको कारणले गर्दाखेरि यस्ता जातकलाई व्यापार शुभ हुँदैन। यस्ता जातकहरूले सकभर अरूको काम गर्दा राम्रो हुन्छ, या त अरूको कम्पनीमा टप लेभलको काम प्राप्ति गर्ने गर्छन्, अरूको म्यानेजमेन्ट यिनीहरूको लागि अत्यन्तै शुभ हुने गर्छ, ब्याङ्किङ क्षेत्र राम्रो रहने गर्छ। अब सरकारी क्षेत्र पनि राम्रो रहन्छ, तर यहाँनिर सूर्य रेखा नभएको कारणले गर्दाखेरि यस्तो अवस्थामा सरकारी निकायबाट पनि राम्रो लाभ प्राप्ति त हुँदैन यो हातमा। अरू कसैको हातमा यदि सूर्य रेखा छ भने सरकारी निकाय पनि राम्रो लाभ प्राप्तिको योग रहन जान्छ। आशा छ धेरै कुराहरूको एन्सर र जवाब पाउनुभयो होला, व्यापार किन नगर्ने भन्ने बारेमा एन्सर पाउनुभयो होला। आउने भिडियो हजुरकै कमेन्टको आधारमा मैले बनाउने नै छु, यो पनि कमेन्टकै आधारमा बनाएको भिडियो हो। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।